एकदमै डरलाग्दो खबर छ, जहाँ चाहिँ कक्षा 10मा पढ्दै गरेकी 17 वर्षकी सरिता तामाङलाई जबरजस्ती करणी गरेर अनि हत्या गरेर उसैको कोठामा उसै सुत्ने सरिता तामाङ सुत्ने बेडकै पलङको मुनि उक्त सरिता तामाङलाई हत्या गरेर हालियो। जब सरिता तामाङलाई हत्या गरेर बेडमुनि हाले तब उक्त हत्यारा आरामले ऊ आफ्नो कोठामा गएर बसे। अब हेर्नुहोस्, घटना कसरी घटेछ भन्ने कुरा यो सुन्नुहोला, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। र जुन अहिले फरार भनिएको विश्वास तामाङको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। घटना यसरी घटेछ, हेर्नुहोस्। खास भएको के रहेछ भन्नुहुन्छ भने सरिता तामाङलाई आफ्नो दाइले पढाउनको लागि धादिङ जिल्लाको गजुरी गाउँपालिका वार्ड नम्बर 3 ससिराङ गाउँकी सरिता तामाङलाई उहाँको दाइले पढाउनको लागि काठमाडौँ लिएर गएका रहेछन् र साथसाथमै उक्त विश्वास तामाङ पनि काठमाडौँ नै बसेका रहेछन् ओर्तिर पर्तिर। अब खास के भइदिएको थियो भने अब जब दाइ र बहिनी सँगै बसिरहेका थिए, बहिनीलाई पढाउँदै थिए, पछि दाइको विदेश जाने भिसा आयो। दाइको विदेश जाने भिसा आएपछि दाइ विदेश गएको 7 दिन नबित्दै यता बहिनीको भने उक्त विश्वास तामाङ भन्ने व्यक्तिले बहिनीलाई विभत्स रूपमा हत्या गरेर अनि उसै सुत्ने बहिनी सुत्ने पलङमै भित्र हालिदिएको अवस्थामा लास भेटिएको अवस्था छ। अब सुन्नुहोस्, उक्त विश्वास तामाङ भन्ने मान्छेले नै सरितालाई किन हत्या गरेछ त? हेर्नुहोस् के रहेछ भने उक्त विश्वास तामाङ भन्ने मान्छे पनि उहाँहरूकै आफन्तभित्रको मान्छे रहेछ। अनि उक्त विश्वास तामाङले पनि सरितालाई बहिनी नै भनेर सम्बोधन गर्दो रहेछ। अनि जब सरिताको दाइ विदेश गएको बेलामा विदेशबाट फोन गरेर एकल फोन गर्दाखेरि उक्त विश्वास तामाङले भनेको कुराहरू मान्ने, तर सरिता तामाङ हराएको र पछि उहाँको हत्या भएर लास चाहिँ यस्तो अवस्थामा भेटियो, तुरुन्त गइहाल्नुहोस् भनेर चाहिँ उता भाइ भनेर सम्बोधन गर्दै गरेका विश्वास तामाङलाई अराउँदाखेरि त्यतिखेर म बिरामी छु, म जान सक्दिनँ भनेर बहाना बनाइदिएछ। अब अन्तिममा के भइदियो भने उक्त विश्वास तामाङले के गरेछ भने त्यो सरिता बहिनीलाई हत्या गरेर अनि दाइले दिएको नयाँ फोन चाहिँ रहेछ। अनि उक्त नयाँ फोन चाहिँ के गरेछ भने विश्वास तामाङले लिएर गएछ। लिएर गइसकेपछि उसले सरिता बहिनीको सिम निकालेर फाल्यो अनि आफ्नो सिम हाल्यो। अब हालिसकेपछि उसले त्यो फोन चलाउने कोसिस गर्यो, तर त्यो फोनमा लक लागेको कारणले गर्दा उसले त्यो फोन चलाउन सकेन। पछि सरिताको दाई विदेशमा थिए र विदेशमा सरिताको दाईसँग कुरा हुँदाखेरि, मृतक सरिताको दाईसँग कुरा हुँदाखेरि मलाई एकजना दिदीले फोन ल्याइदिनु भएको छ, बिग्रेको छ, बनाउनु छ भनेर पनि भनेछ। तर कसले ल्याइदिएको, कस्तो फोन हो, के फोन हो, जब सरिताको दाईले उक्त फोन देख्ने बित्तिकै उसले त चिनिहाल्छ, यो मेरो बहिनीको फोन हो, मैले किनिदिएको हो भन्ने कुरा। जब पछि प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो फोन सरिताको हुन गयो र त्यो सरिताको फोनभित्र भएको सिम विश्वास तामाङको भयो। अब त्यसपछि उक्त विश्वास तामाङलाई पक्राउ गरियो, 20 वर्ष सजाय पनि तोकियो। तर दुःखको कुरो चाहिँ के रहेछ भने जेन्जि आन्दोलनको बेला, अहिले जेन्जि आन्दोलनको बेला चाहिँ उक्त जेन्जि आन्दोलनको बेला उक्त विश्वास तामाङ भने फरार भए, अहिलेसम्म पक्राउ पर्न सकिरहेको अवस्था छैन। दर्शकवृन्द, यो घटना कसरी घटेछ भन्ने विषयमा स्वयं मृतक सरिताको दाई हामीसँग जोडिनु भएको छ। उहाँले भनेको कुरा सुन्दाखेरि साँच्चीकै मुटु कामेर आउँछ। जुन सरिताको हत्या प्रकरण कसरी भएको थियो भन्ने कुरा उहाँको दाईले बोलेको सुन्दाखेरि साँच्चीकै आङ श्रृङ्ग भएर आउँछ। जुन तस्बिर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, एकदम ध्यान दिएर हेर्नुहोला। तपाईँकै गाउँ टोल छिमेकमा यो व्यक्ति आएर बसेको त छैन? यदि आएर बसेको छ भने सम्झिनुहोस्, यो चान्चुने मान्छे होइन, नर्मल मान्छे होइन, यो एक हत्यारा हो। तसर्थ देख्ने बित्तिकै चाँडोभन्दा चाँडो गोप्य सूचना दिनुहोला। तपाईँहरूको सूचना हामी सधैँ गोप्य राख्नेछौँ। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर।
जस्तो म तपाईँको चाहिँ नाम गोप्य नै राख्न चाहन्छु, यो एकदमै सेन्सिटिभ केस हो होइन?
हजुर हजुर।
खास भएको चाहिँ के हो यो?
भएको कस्तो थियो भने हामी पहिला एकदम मिल्ने उ गर्ने, अब सँगसँगै हिँड्ने, सँगसँगै खाने, अब दाजुभाइहरू नै नाता हो यो होइन। अनि मसँग अब मिल्यो मिल्यो, अनि म विदेश आएँ यता कुवेतमा।
हजुर।
अनि त्यसपछि त्यसले मेरो 7 दिनपछि मसँगै बसेर बहिनी पढ्थ्यो।
अँ, बहिनी चाहिँ कसको?
अनि त्यसपछि बहिनी मेरो हो,
तपाईँको आफ्नै बहिनी?
मेरो आफ्नै बहिनी हो।
ओके।
हजुर, अनि मेरो आफ्नै बहिनी मसँग बसेर पढ्थ्यो। अनि उसको 9 र 10 एउटै ठाउँमा पढ्नुपर्ने भएर मैले स्कुल पनि सार्न सकिनँ। अनि अरू मान्छे पनि कोही भएन क्या त्यहाँ बस्ने।
कति कति वर्ष पुग्दै गरेको बहिनी चाहिँ?
त्यो कारणले बहिनी 17 वर्ष पुगेको थियो, 10मा पढ्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले बहिनीलाई अन्त स्कुल पनि सार्न सकिनँ। अनि घरबेटी राम्रो भएको कारणले मैले त्यहाँ कोठा पनि सारिनँ के।
कुन ठाउँमा हो सर?
त्यो उता काठमाडौँ सतुङ्गल
अँ अँ
यो खरीबोट भन्छ त्यहाँनिर थियो। म यता विदेश आएको 7 दिनमा त्यसले मेरो बहिनीलाई मारेछ क्या, बलात्कार गरेर मारेछ।
हजुर। के होइन, तपाईँको बहिनीलाई?
अनि बहिनी, हजुर हजुर,
हौ, के भन्नुहुन्छ हौ तपाईँ यार?
तब मेरो बहिनीलाई बलात्कार गरेर मारेछ।
अँ
त्यसको नि बहिनी पर्थ्यो क्या, फेरि हाट नातै हो क्या।
हजुर। अँ
अनि मारेर बाहिरबाट चाबी लगाइराखेर गएछ।
अँ
बहिनी त कोठामा एक्लै बस्थ्यो नि त। अनि
हजुर हजुर।
हप्ता हप्ता दिनपछि मात्रै थाहा भयो क्या मारेछ भनेर। अनि त्यसपछि त्यसले मोबाइल लिएर गएको रहेछ मेरो बहिनीको।
सुन्नु न, जब तपाईँको बहिनीको हत्या भयो त्यसपछि पनि त्यो मान्छे त्यहीँ थियो?
त्यहीँ थियो भन्दा पनि त्यो काठमाडौँमै थियो क्या, त्यो अर्को त्यसको छुट्टै आफ्नै रुममा थियो।
अँ
त्यसले मेरो बहिनीको मोबाइल लिएर गएको रहेछ होइन।
अँ
अनि त्यो मोबाइलको बक्सबाट त्यो ऊ कोड हानेर अनि पत्ता लगाउँदाखेरि त्यो पक्र्यो। अनि त्यसले स्वीकार्यो। अनि त्यसपछि लगेर थुन्या थियो। अनि यो जेन्जि आन्दोलन भयो नि,
अँ हजुर।
त्यहाँबाट निस्केर फरार छ क्या त्यो,
यस्तोमा थिचिरहेको। अँ,
त्यहाँबाट निस्केर फरार छ भनौँ न।
जेन्जि आन्दोलनबाट?
हजुर हजुर।
ए, भनेपछि त्यो मान्छेले तपाईँको घरमा आएर के अरे तपाईँसँगै बस्थ्यो?
हामीसँगै खाने खेल्ने हिँड्ने सँगै थियो क्या।
अँ
अब हामी त बच्चादेखिको साथी थियो नि त।
अँ।
अनि त्यो हिसाबले अब त्यसले त्यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन क्या सर।
उसको चाहिँ के पर्थ्यो बहिनी?
अब हामी कास्ट एउटै हो, तामाङ हो। अनि त्यो तामाङभित्र पनि हामी नै रुम्बा, तिनीहरू पनि रुम्बा, थर एउटै हो। त्यो हामी जस्तै साइनो लाग्ने हो क्या, जस्तै हामी बाजेबाट मात्रै छुट्या हो क्या।
साइनो लाग्ने हो? पछि
त्यसको बाजे चाहिँ जेठा, हाम्रो बाजे साइलो।
तपाईँलाई चाहिँ कसरी थाहा भयो तपाईँको बहिनी चाहिँ यही मान्छेले हत्या गरेको भन्ने कुरा चाहिँ?
अब त्यसलाई सबै कुरा थाहा थियो नि त। अब जस्तै हामी बाहिर चाबी लाएर जाँदाखेरिमा त्यो चाबी जुत्तामा हालिरहेको थियो। अनि त्यो कुरा त्यसले त्यही गर्यो।
अँ अँ
अनि अर्को कुरा त्यसले मेरो बहिनीको मोबाइल लगेर गयो। अनि त्यसपछि घरबेटीले भन्थ्यो अब त्यही मान्छे आएको थियो अरे त्यहाँ पनि।
सुन्नु न, तपाईँको यहाँ सुन्नु न, तपाईँको बहिनीको नाम चाहिँ के हो?
त्यो जुन बहिनी जुन दिनबाट गायब भयो त्यो। हजुर, बहिनीको नाम सरिता तामाङ।
सरिता तामाङ, कक्षा 10मा पढ्दै गरेको,
हजुर हजुर हजुर
17 वर्षको होइन?
हजुर, 17 वर्षको। हजुर
हेलो। अनि सरिता तामाङ 17 वर्षको होइन?
हजुर हो। हजुर।
अनि के भन्छ, बहिनीको हत्या भएको बेलामा त्यो मान्छे चाहिँ कहाँ थियो त? त्यो मान्छे के नाम भन्नुभयो अहिले फरार?
विश्वास तामाङ।
विश्वास तामाङ। विश्वास तामाङ चाहिँ त्यति बेला कहाँ थियो?
त्यो यतापट्टि खड्का गाउँ भन्ने ठाउँमा बस्थ्यो।
जुन बेला तपाईँको बहिनीको हत्या भयो नि, त्यति बेला तपाईँहरू सँगै हत्या हुनुभन्दा अगाडि चाहिँ सँगै बस्नु भएको थियो?
सँगै होइन, पहिला नै छुट्टै हो।
अँ
त्यसको कोठामा आउने, हाम्रो कोठामा आउने, हामी आउने जाने हुन्थ्यौँ।
ओके, तपाईँहरू बस्नुभएको चाहिँ के भन्ने ठाउँ भन्नुभयो?
हामी यो सतुङ्गल खरीबोट भन्ने ठाउँमा।
सतुङ्गल खरीबोट, काठमाडौँ।
हजुर। अनि त्यो पनि त्यो नैका पछाडि त्यो खड्का गाउँ भन्ने छ, त्यहाँ बस्थ्यो।
हजुर। ओहो। अनि त्यो खड्का गाउँमा चाहिँ विश्व भन्नुभएन नाम?
विश्वास
विश्वास तामाङ।
तामाङ, हजुर।
ऊ चाहिँ त्यहाँ खड्का गाउँमा बस्थ्यो अनि ऊ चाहिँ आइरहेको थियो तपाईँहरूसँग, तपाईँहरू भएको ठाउँमा।
हजुर हजुर। आइरहेको थिएँ। म त अब गाडी चलाउने मान्छे हो नि त, मेरो गाडीमा नि हिँडिरहेको थिएँ। त्यसलाई मैले गाडी नि सिकाइदिएँ, त्यसलाई मैले गर्नु गरेको थिएँ क्या, त्यसले त्यस्तो गरिदियो सर मेरो।
अनि पछि त्यो मान्छेले स्वीकार्यो त पछि जब प्रहरीले पक्राउ गरिसकेपछि चाहिँ मैले नै चाहिँ जुन बहिनीको नाम के पो भन्नुभयो, सरिता बहिनीको चाहिँ मैले नै रेप गरेर चाहिँ हत्या गरेको हो भनेर चाहिँ उसले स्वीकारेकै कुरा हो त?
स्वीकारेकै हो। अनि बयान चाहिँ के दियो अरे भन्दाखेरिमा हामी सहमतिमै भएको हो, अनि के अरे सहमतिमै भएको, अब उसलाई यसो घचार्दाखेरि मुन्टो भाँचेर मर्या भनेर अब बयान दियो अरे।
अँ अँ
तर त्यहाँनिर रिपोर्टमा त अरू नै निस्किया।
अँ रिपोर्टमा चाहिँ के निस्केको छ?
त्यसले स्वीकार्न चाहिँ स्वीकारिसकेको।
तपाईँहरूले रिपोर्ट हेर्नुभयो होला, त्यो रिपोर्टमा चाहिँ के आयो?
मैले त रिपोर्ट त हेरेको छैन सर, होइन।
अँ
बलात्कार गरेर हत्या भएको हो भन्ने खबर चाहिँ आएको छ। म त किनकि यहाँ विदेश छु नि त, त्यो हत्या हुनुभन्दा 7 दिन अगाडि म यता कुवेत आएको थिएँ सर।
ए हजुर हजुर।
अनि त्यसपछि भएको हो।
जब बहिनीको हत्या भयो, बहिनीको लास भेटियो, त्यति बेला चाहिँ जुन त्यो विश्व चाहिँ कहाँ थियो?
हजुर, त्यो खड्का गाउँमै थियो। त्यसलाई त्यो जुन हत्या भएछ, हजुर खड्का गाउँमै थियो।
विश्वास चाहिँ ऊ खड्का गाउँमै थियो। अनि ऊ त्यो खबर सुनेर त्यो मान्छे आयो कि आएन फेरि?
त्यसलाई मैले बहिनीको कसले हत्या गरे रहेछ, ओइ जान त्यहाँ गइदिएन, म यता छु भनेर मैले भनेको। म आज अलिक बिरामी छु, म आज अलिक बिरामी छु, त्यो म भोलितिर गइदिउँला भन्ने कुरा गरेँ त्यसले।
अँ अँ न ओ अरू बेला चाहिँ सधैँ गइराख्ने मान्छे
अरू त अब मेरो एक अरू बेला त मैले एक कलमा जे भने त्यही हुन्थ्यो क्या।
हुन्थ्यो। अनि त्यति बेला चाहिँ त्यो भन्यो त्यो मान्छेले,
हजुर, त्यति बेला त्यो भन्यो।
जहाँ चाहिँ अब उसले पनि बहिनी मानेको, बहिनीको चाहिँ त्यत्रो ठुलो घटना घटेको छ भन्ने खबरले उसलाई अलिकति पनि मनमा हिचकिचाइ चाहिँ भएन
हजुर हजुर, हिचकिचाइ भएन। त्यसलाई मैले जुन बहिनी हराएको 7 दिनपछि थाहा भयो नि त, त्यो पनि हराएर अब
पनि। अनि अँ ए अँ भनेपछि यहाँ सुन्नु न, बहिनी हराएको 7 दिनसम्म त्यो मान्छे तपाईँहरूसँग कन्ट्याक्टमै थियो।
7 दिनसम्म चाहिँ कन्ट्याक्टमै थियो।
अनि उसले खोज तलास गर्ने कोसिस गरे गरेन?
जस्तै त्यसले त के गरेर रहेछ भने सर हजुर, त्यो मारेर खाटमुनि हालिराखेर त्यो बेड हुन्छ नि त्यो पलङ, बक्स पलङ,
अँ हो हो हो।
हजुर त्यो भित्र हालिराखेर त्यसले अनि बाहिरबाट चाबी लिएर गएको रहेछ। त्यहाँ त अब कसैले केही गरेको छैन जस्तैको जस्तोको तस्तै थियो के।
आमामामामामामा
अनि त्यो कारणले पछि अब
मारेर जुन त्यो बहिनी बस्ने रुममा कि उसको रुममा?
जस्तै हाम्रै रुममा क्या, बहिनी बस्ने रुममा।
बहिनी बस्ने रुममा बहिनीलाई मारेर त्यो पलङ मुनिको त्यो जुन ड्र हुन्छ, ड्र
हजुर हजुर,
त्यहाँभित्र हालिदिएको?
त्यहाँभित्र हालेर बाहिरबाट चाबी लगाएर गएको रहेछ। त्यो भित्र अब मान्छे अब गएर झट्ट हेर्दाखेरि केही भएको छैन जस्तो क्या, जस्तै त्यो भित्र कोही छैन जस्तो क्या।
अँ त्यस्तो थियो।
हजुर।
पछि त्यो ड्र हजुर।
अनि त्यसले कति मैले 21,000 पैसा छोडिराखेको थिएँ लगभग, अलिअलि खायो होला बहिनीले, अरू सबै पैसा नि चोरेर लिएर गयो क्या त्यसले, त्यो बहिनी मारेर।
आमामामा। अनि पछि त्यो पैसा उसको साथमा थियो कि थिएन?
5,000 चाहिँ भेट्यो अरे भन्ने कुरा सुन्थ्यो, अरू चाहिँ सबै खाइसकेछ अरे।
आमा, कस्तो डेन्जर मान्छे रहेछ। अनि जब तपाईँहरूले त्यो भेट्नुभयो अनि त्यो लास चाहिँ त्यतिखेर के अलिकति चाहिँ गन्ध आएको कारणले गर्दा भेट्नुभयो कि उसैले देखायो त्यहाँ लास यहाँ छ भनेर?
हजुर हजुर, त्यो गन्ध आएपछि भेट्या हो।
ए गन्ध आएपछि भेट्नुभयो।
हजुर।
अनि पछि तपाईँहरूलाई चाहिँ कसरी शङ्का भयो त त्यही विश्वासले नै तपाईँको बहिनी के नाम भन्नुभयो, पर्मिला,
सरिता।
सरिताको हत्या गरेको हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी शङ्का लाग्यो?
अब त्यो माथि शङ्खै थिएन सर हजुर। कस्तो भयो भन्दाखेरिमा त्यहाँनिर अब जस्तै
अब आफ्नो मान्छे तपाईँहरूको त आफ्नो मान्छे तपाईँले एकलमा एकल जे भन्दा नि मान्ने मान्छे शङ्का गर्ने कुरो त आएन होला।
हजुर। अनि त्यसपछि कसरी शङ्का भयो भन्दाखेरिमा त्यो कसले मार्यो कसले मार्यो त्यो थाहा भएन। अनि त्यसपछि पुलिस आयो, पुलिसले लास सास उठाएर लिएर गयो।
अँ
ए बहिनीले यो फोन चलाउँथ्यो भनेर त्यो पुलिसलाई दिइसकेपछि त्यो आइएमई नम्बर कि के नम्बर भन्दो रहेछ नि सर हजुर, त्यो बक्समा हुने।
हो, सिमको।
हजुर हो, त्यो सिम के अरे हो, त्यो मोबाइलमा त्यसको नामको सिम चले देखायो। अनि त्यसपछि यो मान्छे कहाँ छ भन्दाखेरिमा त्यहाँनिर गएर बहिनीको सिम चाहिँ भाँचेर बोरातिर हालिदियो अरे फोहोरकोमा।
अच्छा।
अनि त्यसपछि त्यसले त्यो सिम फालिसकेपछि मोबाइल त राखेर रहेछ अरे क्या, त्यो घर्रामा हालेर, त्यो बक्स पलङको ऊ हुन्छ नि त्यस्तोमा हालेर राखेर रहेछ अरे।
अँ हो। अनि उसले चाहिँ त्यो फोनमा चाहिँ उसको सिम हालेछ?
अनि उसको सिम हालेको।
ए बहिनीको
अनि त्यसरी पत्ता लगायो हो। अनि पछि स्वीकारे नि हो क्या सर।
सिम निकालेर फाल्यो अनि उसको सिम त्यो फोनमा हाल्यो।
हजुर हजुर हजुर।
अनि तपाईँहरूले बहिनीलाई त बारम्बार कल गर्नुभयो होला, कल त भएन होला, पक्कै पनि कन्ट्याक्ट त भएन होला।
बारम्बार कल गरे, जुन दिनबाट अब बहिनी छैन भने जस्तो भयो नि, बहिनी त्यहाँ रुममा छैन आएको छैन भन्ने बित्तिकै बारम्बार कल गरेको हजुर।
अनि तपाईँहरूको कन्ट्याक्ट हुन सकिरहेको थिएन।
कन्ट्याक्ट भइरहेको थिएन।
जस्तो पछि उसले चाहिँ उसको त्यो विश्वासले चाहिँ उसको सिम हालेको रहेछ, अनि तपाईँहरूलाई जानकारी गराएन बहिनीले त अहिले यो नम्बर बोक्छ भनेर?
हजुर। अह
हजुर।
गराएन।
ए गराएन है, उसले केही पनि भनेन?
गराएन।
अँ
त्यसले त्यो जानकारी नि गराएन। अब जस्तै मैले फोन गर्दाखेरि यस्तो यस्तो भएको रहेछ, कसले मारेर बेड मुनि हालिराखेको रहेछ,
अँ
त्यहाँ गइदिएन ओइ भनेको मैले।
अँ
त्यसले त्यो डरायो के मलिनो स्वरमा, म आज अलिक बिरामी छु, म भोलि बिहान जान्छु नि भन्यो।
अँ
अब जस्तै मान्छेलाई त्यहाँनिर त्यस्तो परिरहेछ अहिले, त्यो गइहाल्थ्यो नि त्यसले नगरे भए, त्यस्तो हो नि त।
अँ अँ।
अनि त्यसले सबै कुरा स्वीकारिसक्यो।
अनि त्यो सिम चाहिँ उसकै हो भनेर चाहिँ पछि प्रहरीले चाहिँ पत्ता लगायो होइन?
हजुर
अनि उसलाई त सोधीखोजी गर्यो होला, के भनेछ त्यो मान्छेले चाहिँ?
हजुर हजुर।
त्यो सिम उसैले लगाएको रहेछ कि पहिल्यै दिएको रहेछ?
उसैले त्यो मोबाइल चोरेर नै, मैले पनि फेरि यस्तो क्या, बहिनी ल अरूसँग कोहीसँग बोल्थ्यो भनौँ भने त्यसको कोही केटा थिएन। त्यसलाई मैले म विदेश आउनु 7 दिन अगाडि मात्रै किनिदिएको मोबाइल हो, त्यसमा नत्र मोबाइल थिएन।
अँ अँ अँ
हेर्नुहोस् सर, कुरो त्यो पनि छ फेरि। त्यसलाई मैले अब यहाँ बस्ने काठमाडौँ बस्ने मान्छे बिग्रेला ओर्ला, आफ्नो बहिनी राम्रोसँग पढोस् भनेर मैले त्यसलाई पनि मोबाइल किनिदिएको थिएन। म विदेश आएँ, अब त्यहाँनिर त केही समस्या पर्ला, त्यो कारणले अब नम्बरमा त फोन गर्न सकिन्न विदेशबाट भनेर मोबाइल किनिदिएर आएको।
त्यो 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 बहिनीको अनि त्यो नयाँ बहिनीको फोन चाहिँ कोसँग थियो?
नयाँ बहिनीको फोन बहिनीले चलाइरहेको थियो। अनि त्यसपछि त्यसले त्यही फोन लिएर गयो हो क्या सर हजुर।
अच्छा, बहिनीको हत्या गरेर त्यो नयाँ फोन उसले लिएर गयो।
नयाँ फोन लिएर गयो, मोबाइल ए पैसा जम्मै चोरेर लिएर गयो हो क्या त्यसले।
त्यो ड्रमा हालेको फोन चाहिँ कसको?
त्यही बहिनीको हो क्या।
बहिनीको दुईवटा फोन हो, पुरानो र नयाँ?
बहिनीको फोन चाहिँ एउटा हो कि त्यसले अब त्यसरी लगाइराखेको रहेछ अरे, सिम पनि हालेर एउटा झोलाभित्र हालेर, अनि त्यस्तो भन्ने कुरा थियो।
जस्तो होइन, मैले अलिकति कुरा अहिले अलिकति कुरा नबुझेको, जस्तो त्यो बहिनीको फोन चाहिँ उसले चलाइराखेको हो कि यता बहिनीलाई ड्रमा हालेर अनि फोन पनि ड्रमै हालेको?
हजुर। यस्तो क्या, त्यहाँनिर त लक थियो नि सर त्यो बहिनीको फोनको
अँ
हो, त्यो लक भएको कारणले त्यसले चलाउन सकेन।
अँ
अनि के भन्थ्यो भने त्यसले मलाई फोन गर्दाखेरिमा माइली दिदीले दिएको फोन यहाँ बिग्रिया बनाउनु पर्छ, अब भोलितिर गएर बनाउनु पर्ला भन्थ्यो क्या।
अच्छा, भनेपछि त्यो फोन चाहिँ जस बहिनीको हत्या गरेर फोन लिएर गयो, अनि त्यसपछि चाहिँ बहिनीको सिम निकालेर फाल्यो, उसले आफ्नो सिम हाल्यो होइन, अनि उसले चलाउन सकेन, लक खोल्न सकेन।
त्यसले त्यो तब लक खोल्न सकेन नि। हजुर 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 हजुर। उसले चलाउन सकेन अनि बनाउनु पर्छ भन्ने कुरा चाहिँ गर्थ्यो क्या त्यसले।
अनि बनाउन पनि लगेछ।
बनाउनु चाहिँ लगेको थिएन, किनकि अब बनाउनु लग्यो भए त त्यसले युज गरिहाल्थ्यो नि सर। त्यही भएर पो भित्र हालेर राखेको त।
ए, अनि युज गर्न नसकेको कारणले गर्दा त्यो फोन चाहिँ कहाँ भेटियो?
त्यो घरमा भेट्या हो,
उसको कोठामा कि बहिनीकै कोठामा?
उसकै कोठामा।
अब कुरा क्लियर भयो। त्यसपछि त मान्छेले त अनि त्यसै पनि शङ्का भइहाल्छ नि होइन?
हजुर। अनि त्यसले पछि पनि अब साइनो मामाको के के तिर लगेर जुन एउटा फर्स्ट बयान हुँदो रहेछ नि त्यो, जस्तै पीडितहरू बोल्न नपाउने के भन्ने सर, उदा अदालतमा के भनेर भने त्यसले नि अब जस्तै हामी सहमति पनि भएको मामाको छोरी पर्छ भनेर, तर त्यस्तो होइन, त्यो जस्तै हामी एउटै कास हो, बाजेबाट मात्रै छुट्याएको हो क्या।
यहाँ सुन्नु न, ए ओ त्यस्तो ठिक छ, एउटै कास्ट होस् कि जे होस् होइन, 17 वर्ष भनेको नाबालिका नै हो होइन।
हजुर हजुर हजुर
17 वर्षमाथि जबरजस्ती करणी गर्नु चाहे सहमति होस् कि चाहे विमति होस्, त्यो नाबालिका भन्ने बित्तिकै त्यो जबरजस्ती करणी नै हो होइन।
हजुर
अनि त्यसपछि उसले हत्या गर्नु, झन् त्यो ड्रभित्र हाल्नु त यो त एकदमै त्यो आङश्रिङ्ग हुने टाइपको कुराहरू भन्नुभयो होइन।
हजुर
ठ्याक्कै यो तपाईँहरूको उसको ठेगाना चाहिँ कहाँ हो यो आशिष ए विश्वास तामाङको चाहिँ?
हजुर हजुर। त्यसको धादिङ गजुरी 3 जर भन्ज्याङ भन्ने ठाउँमा हो।
धादिङ गजुरी 3 जर भन्ने ठाउँको मान्छे हो,
जर भन्ज्याङ, जर भन्ज्याङ।
जर भन्ज्याङ। अनि तपाईँहरूको चाहिँ तपाईँ भने बहिनीको चाहिँ
हजुर। अब जस्तै हाम्रो अब बहिनीको धादिङ गजुरी 4 सासिराङ हो।
सासिराङ,
हजुर, गजुरी 4
गजुरी गाउँपालिका कि नगरपालिका?
गाउँपालिका, त्यो दुइटै गाउँपालिका हो।
ए दुई,
उता गजुरी 3 पनि गाउँपालिका हो, 4 पनि गाउँपालिका हो।
हजुर गाउँपालिका नै हो। अनि तपाईँहरू चाहिँ अब जस बहिनी पढ्नको लागि तपाईँले काठमाडौँमा लगेर कोठामा राखेर बहिनी पढाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
कस्तो दुःखद है। अनि तपाईँको बहिनी चाहिँ कतिजना, उहाँ मात्रै हो कि अरू पनि थिए?
बहिनी त त्यहाँ त एक्लै थियो।
अच्छा, अनि त्योभन्दा पहिला चाहिँ को को हुनुहुन्थ्यो त्यहाँ बहिनीसँग?
बहिनीसँग म र बहिनी बस्थ्यो, म यता आएँ।
ए हजुर हजुर,
अनि त्यसपछि के भयो भन्दाखेरिमा मैले स्कुल सार्न नि चाहेको त्यो 2-3 महिना कति अब यही मङ्सिर पुसको यस्तै बेला हो।
जस अब चैतसम्म फाइनल इक्जामसम्म चाहिँ पढोस् भन्ने भयो होला होइन?
हजुर हजुर। त्यो कारणले मैले त्यसपछि यताउता सार्थेँ क्या।
तपाईँले बहिनी छोडेर गएको, बहिनी चाहिँ छोडेर विदेश गएको कति समयपछि चाहिँ बहिनीको हत्या भयो यता नेपालमा?
7 दिनपछि सर।
आमामामामा, 7 दिनमै?
हजुर। म त अब त्यो घटनाले त यहाँ बसौँ कि फर्कौँ भयो क्या सर। हजुर, म यदि ऋणमा नआएको भए फर्केर त्यसको फेरि बाँकी राख्दिनँ थिएँ क्या।
अनि अब अहिले दुःखको कुरो, जेन्जि आन्दोलनको बेला भएको जुन घटनाले त्यो मान्छे भागेर जेलबाट निस्केर भाग्यो।
हजुर हजुर हजुर
अनि जेलबाट निस्केर भागेर अहिलेसम्म प्रहरीले समाउन सकिरहेको अवस्था छैन नि त?
हजुर। हामीले गएर त्यहाँ प्रहरीलाई पनि खबर गर्यो, अब खै केही समाउने ऊ नै चाजो बाजो नै गर्दैन सर। हजुर।
होइन, चाँजोमाजो त गरिरहेको होला, नभेटे।
त्यो प्रहरीले के कुरा गर्छ भन्दाखेरिमा त्यो आकाशमा छिर्ने होइन, पतालमा भाँसिने होइन, भेट्छ भन्छ। अब खै अहिलेसम्म समाएन, लगभग वर्ष दिन हुन लागिसक्यो।
भेट्न त भेट्छ कि। कुन कहाँको जेलमा थियो त्यो मान्छे?
यता भद्रकालीको जेलमा।
भद्रकालीको जेलमा थियो होइन? उसलाई चाहिँ बकाइदा अदालतले चाहिँ जेल सजाय सुनाइसकेको अवस्था हो?
त्यो जस्तै जेल सजाय 20 वर्षलाई हालेको थियो, जन्म कैद भनेर हालेको हो।
भनेपछि बकाइदा अदालतले जन्म कैदको सजाय चाहिँ फैसला नै गरेर सुनाइसकेको अवस्था थियो होइन?
हजुर हजुर।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले हुनुहुन्छ हाम्रो मृतक सरिता तामाङको दाई, उहाँ विदेशमा हुनुहुँदो रहेछ। एकदमै मन छुने कुरा, एकदमै डरलाग्दो कुरा, उहाँ चाहिँ विदेश जानुभएको बहिनीलाई छोडेर, बहिनी चाहिँ पढाउँदै हुनुहुन्थेछ यता काठमाडौँमा, अनि बहिनीलाई छोडेर विदेश जानुभएको हप्ता दिन नबित्दै उहाँकै आफ्नै पर्ने मिल्ने साथी जस्तो पनि, जस भाइ जस्तो पनि, अनि उहाँले चाहिँ जुन विश्वास तामाङ भन्ने मान्छेले चाहिँ बहिनी बहिनी भनेर अरू बेला बोलाउँदै आएको मान्छे जुन सरिता तामाङलाई दाईले छोडेर विदेश गएको 7 दिन नबित्दै यस्तो डरलाग्दो हत्या गरेछ, जहाँ चाहिँ जबरजस्ती करणी गरेर अनि हत्या गरेर जुन सुत्ने लोबेटको मुनि हालिदिएछ, लुकाएछ। पछि एउटा फोनको कारणले भेटेछ। तर दुःखको कुरो के छ भने जेन्जी आन्दोलनमा भागेको विश्वास तामाङ अहिलेसम्म पक्राउ पर्न सकेको छैन। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र जुन भिडियोको स्क्रिनमा देखिएको जुन व्यक्ति छ विश्वास तामाङ, तपाईँकै गाउँ छेउ अथवा तपाईँकै गाउँ टोलमा कहीँ आएर बसेको छ होला, हेर्नुहोस् एकचोटि राम्रोसँग यो तस्बिर। त्यो मान्छे अपराधी हो, त्यो मान्छे हत्यारा हो। तपाईँले देखेको खण्डमा हामीलाई चाँडोभन्दा चाँडो गोप्य सूचना दिनुहोला। तपाईँले दिनुभएको सूचना सधैँ हामी गोप्य राख्नेछौँ र यस्ता मान्छेलाई चाँडोभन्दा चाँडो कारबाहीमा ल्याउनै पर्छ, कारबाही चाहिँ हुनैपर्छ। जुन मृतक सरिता तामाङले न्याय पाउनैपर्छ। म यही भन्न चाहेँ। उहाँको आफ्नै दाइ विदेशमा हुनुहुँदो रहेछ। उहाँले एकदमै एक सालपछि बल्ल उहाँले चाहिँ यो मान्छेलाई खोजी गर्नैपर्छ, मेरो मरेको बहिनीले न्याय पाएको छैन, मेरो बहिनी मार्ने अहिले पनि त्यो हत्यारा हाँसेर घुमेर बाहिर डुलिरहेको कारणले गर्दा उहाँहरूलाई एकदमै एकदमै पिरोलिएको अवस्था हामीले बुझ्यौँ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हुन्छ सर, मैले तपाईँको कुरा राखेँ र उक्त हत्यारा हत्याको आरोपमा पक्राउ परेका र अहिले फरार भएका जुन विश्वास तामाङको फोटो हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ है। कहीँबाट त्यस्तै गोप्य सूचना आउने बित्तिकै हामी चाँडोभन्दा चाँडो प्रहरीलाई खबर गर्नेछौँ, तपाईँलाई पनि हामी खबर गर्नेछौँ है।
हजुर हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद छ है त।
धन्यवाद सर।
हस्।